नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, आज फेरि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज हामी बिग बुद्ध भ्रमण गरिसकेर फर्कँदाखेरि बाटोमा शनिबेमा ओर्लेर हामी डिज्नील्यान्डको एमटिआर समातिसकेका छौँ। आमालाई बाटोमा पर्ने भएकोले डिज्निलेन्ड पनि घुमाएर जान्छु भन्ने मनमा आयो, किनभने हामी साम्सेपुबाट डिज्निलेन्ड घुम्न आउनु पर्यो भने एक दिन पुरै माया मारेर आउनुपर्ने हुन्छ र यो चाहिँ बाटोमा फर्किँदाखेरि परेको हुनाले समयको बचत गर्न, किनभने आमा 26 तारिक फर्किनु हुँदैछ, घुम्ने ठाउँहरू धेरै बाँकी भएको हुँदाखेरि बचेखुचेको समयलाई पनि अलि सदुपयोग गरौँ भनेर आमालाई मैले डिज्निलेन्ड लान लागेको हो। र दर्शक महानुभावहरू, हामी डिज्नील्यान्डको एमटिआर भित्र छिरिसकेका छौँ। यहाँको डेकोरेसनहरू हेर्दा र यहाँको झ्यालको सेपहरू हेर्दाखेरि डिज्नीको टाउको सेप भएको सिसाहरू, झ्यालहरू हामी देख्न सक्छौँ। यहाँको एमटिआरमा अरू एमटिआर भन्दा सोफा टाइपको सिटहरू हुन्छ, अलि लग्जरियस टाइपको सिटहरूले डेकोरेसन गरिएको हुन्छ। अब भने दर्शक महानुभावहरू, हामी एमटिआरबाट बाहिर निस्किसकेका छौँ। आमा डिज्नील्यान्डतर्फ बढिराख्नु भएको छ। हामी यसरी आमा छोरा गफिँदै गफिँदै आजको अर्को हाम्रो डेस्टिनेसन डिज्नील्यान्डतर्फ गइरहेका छौँ। हामी आउँदा आउँदै समय अलिकति बचेको हुनाले यसो घुमेर जाउँ भन्ने मनसाय भयो, किनभने समयको पाबन्दीले गर्दा आमालाई यो ठाउँ मैले घुमाउन ल्याउन नसक्ने अवस्था देखियो। भोलि भने हामी ओसेमपाक घुम्न जाने योजना छ। त्यस्तै योजना र विभिन्न सङ्घ संस्थाहरूबाट आमालाई भेटघाट तथा सम्मानको लागि पनि निमन्त्रणा आएको हुँदा त्यतातिर पनि हामीले समय छुटाउनु पर्ने हुन्छ। फाइनल्ली आमालाई मैले चाहिँ डिज्नील्यान्ड गेटको अगाडिको झरनामा ल्याएर फोटो खिच्ने ठाउँमा फोटो खिचिदिइरहेको छु। आज हामी भाग्यमानी नै भन्ठान्नुपर्छ। अरू बेला यहाँ आयो भने फोटो खिच्ने ठाउँ एकदम भिडभाड, मानिसले भिडभाड हुन्छ। अहिले भने यहाँ खाली छ। आमाले राम्रोसँग फोटोहरू खिच्न पाउनुभएको छ। मैले आमाको फोटो सेसनहरू थुप्रै गरेँ र आमा पनि धेरै खुसी हुनुहुन्छ यो ठाउँमा आएर। कहिले नदेखेको नजानेको ठाउँहरू देख्दाखेरि मनमा धेरै नै खुसी हुने गर्दछ दर्शक महानुभावहरू।
मुमा
हाई छोरा,
के कसो हुनुहुन्छ त आज?
मलाई ठिकै छु, राम्रो छु,
आज हामी कता कता पुगेर आयौँ अरे मुमा?
ठिकै।
हामी बिग बुद्ध गयौँ, अनि त्यसपछि बिग बुद्ध घुम्यौँ।
बिग बुद्ध।
कोसँग घुम्नुभयो बिग बुद्ध सुनाइदिनुहोस् न त हामीलाई हेर्नुहुनेहरूलाई।
मेरो छोरा शिव, छोरी अरुणा, म तिनजना।
अनि कस्तो लाग्यो त आजको घुमाइ तपाईँलाई?
एकदम राम्रो लाग्यो नानी मेरो घुमाइ छोरा।
अनि आजको बिग बुद्ध घुमाइमा सबैभन्दा राम्रो चाहिँ के लाग्यो तपाईँलाई?
मलाई आजको सबै कुरो राम्रो, सबै नै।
हजुर,
भगवानहरूसँग बल पनि मागे, मेरो बाउको आयु पनि मागिदिएँ।
के सबैभन्दा पहिला म मेरो बाउको लागि आयु माग्छु भन्नुहुँदै थियो होइन? तपाईँको बाउको परिचय दिनुहोस् त, को हो तपाईँको बाउ, हामीले थाहा पाउँ त।
जम्मा मेरो बाउ बेलटारको, उदयपुर जिल्ला बेलटारको गणेश बहादुर राई खोलाघरे,
कति वर्ष पुग्नुभयो हजुरबा अहिले?
90 91।
91। अनि कति वर्षसम्मको आयु मागिदिनु भयो त हजुरबालाई?
मैले धेरैकै मागिदिएको,
ल धन्यवाद, ठिकै छ, धन्यवाद मुमा। त भगवान्ले त हजुरबाको आयु बढाइदिउन्, थपिदिउन्।
थपिदिउन् भगवान्ले मेरो बाउलाई, हजुरबालाई, तिमीहरूको हजुरबा मेरो बाउ,
तपाईँको पनि, मेरो तर्फबाट तपाईँको पनि भगवान्ले आयु थपिदिउन्।
मेरो पनि।
यसरी नै घुम्नु सकिरहनुहोस् होइन मुमा, घुमिरहनुहोस्। अनि त्यहाँबाट हामी घुमेर आएर अहिले चाहिँ आएको चाहिँ यो चाहिँ डिज्निलेन्ड हो।
यो
यो हाम्रो जुन अगाडि पछाडिको फ्रेममा देखिराखेको छ, यो हेर्ने बित्तिकै दर्शक महानुभावहरूले आमा छोरा डिज्निलेन्ड घुम्नु गएछन् भनेर थाहा पाइहाल्छन् होइन?
ल।
र आज हामी गुड लक भन्नुपर्छ। आइतबार र पब्लिक होलिडेमा आयो भने यसरी यो खाली हुँदैन यो ठाउँ। यो ठाउँ भनेको एउटा सेलिब्रेटी ठाउँ जस्तै हो, यहाँ फोटो खिच्नेको घुइँचो हुन्छ। तर आज आमा छोरा गफिनु पनि पायौँ, फोटो पनि खिच्यौँ होइन? अनि यो चाहिँ के भने अघि हामी घुम्नु गएको ठाउँ चाहिँ लान्ताउ आइल्यान्डको बिग बुद्ध हो। र बिग बुद्धदेखि आउँदाखेरि यो पनि बाटैमा पर्छ मुमा।
लान्ताउ आइल्यान्डदेखि जुन हामी तुङचुङबाट रेल चढ्छौँ, सनी बेमा एक स्टेसन आउने बित्तिकै हामी डिज्निलेन्ड आउने रेल पाउँछौँ के। त्यो भएर यहाँ हाम्रो घरबाट आउनु पर्यो भने हामी एक दिन माया मारेर आउनुपर्छ। अब अलि छिटो छिटो गरेर यो क्षेत्रको चाहिँ तपाईँलाई आजै भ्रमण गराइदिनु पर्यो। टिकट काटेर नि भित्र लानु पर्यो भनेको अब बेला न कुबेला आइपुग्यो। अब यति बेला 5:30 भइहाल्यो। हामी अब टिकट काटेर भित्र गयौँ भने पनि कति पनि घुम्नु भ्याउँदैनौँ मुमा। भोलि त तपाईँलाई म ओसेन पार्क लाने प्लानिङ छ होइन, ओसेन पार्क घुम्न जान्छौँ। हङकङको ओसेन पार्क भनेको पनि एउटा महत्त्वपूर्ण ठाउँ हो। हङकङ घुम्नु आउनेहरूले चाहिँ म भन्छु यो डिज्निलेन्ड रिसोर्ट ओसेन पार्क चाहिँ छुटाउनु हुँदैन हामीले होइन। त्यो भएर हामी भोलि ओसेन पार्क जान्छौँ। ओसेन पार्कबाटै हामी हाम्रो दर्शक महानुभाव आफन्तहरूसँग युट्युब मार्फत जोडिनेछौँ, भेट्नेछौँ होला। मुमा भ्याएछु भने भिडियो बनाउनु, नत्र भने छँदैछ फेरि फेरि पनि। अनि तपाईँलाई यो ठाउँ आउँदा चाहिँ कस्तो लाग्यो त मुमा?
एकदम राम्रो लाग्यो नि नानी,
हजुर
खुसी लाग्यो हेर्नुलाई, एकदम रसिलो।
हजुर। अनि अब अरुणा बहिनी पनि आएको होइन, उसको त अब बेलुकाको काम हो, त्यो भएर तपाईँ हामीसँग आउनु पाएन यतातिर। बिचराले हामीलाई तुङचुङसम्म लगिदियो। तपाईँलाई जुत्ता पनि किनिदियो नि बहिनीले होइन?
किनिदियो।
ए लगाइ पनि राख्नु भएको छ नयाँ जुत्ता होइन, अरुणा बहिनीले किनिदियो। अरुणा बहिनीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मेरो छोरीलाई, उसले जे चिताएको पुगोस्।
हजुर, त्यो भएर हजुर। अनि अरू त सबै राम्रै छ मुमा, ठिकै छ होइन। अझै तपाईँ 26 तारिकसम्म रहनुहुन्छ, बस्नुहुन्छ। अब हाम्रो विभिन्न सङ्घ संस्थाहरूले पनि तपाईँलाई भेटघाट तथा सम्मानको लागि निमन्त्रणा गर्नुभएको छ, त्यतातिर पनि जानु बाँकी नै छ। तपाईँलाई किराँत राई खामातिन चामलिङले त भेटघाट र सम्मान कार्यक्रम राखिसक्यो, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
हजुर
नराम्रो त खोइ के मार, राम्रो लागिरहेछ छोरा।
हजुर। त्यो खामातिन चामलिङ र हाम्रो खुला पाछा परिवार सम्पूर्णलाई धेरै धेरै धन्यवाद होइन त मुमा।
धेरै धेरै धन्यवाद।
तपाईँलाई भेट यस्तो व्यस्त सहरमा भेटघाट कार्यक्रम राख्नुभयो, तपाईँलाई अब सम्मान गर्नुभयो होइन, मायाको चिनो दिनुभयो।
अनि
त्यस्तै गरेर तपाईँ हामी अस्ति आइतबार किराँत राई यायोखा पनि गयौँ, कस्तो लाग्यो त छोराले यायोखा लाँदाखेरिको अनुभव?
गयौँ, एकदम दिवापामा राम्रो भयो, सम्मान गर्नुभयो।
हजुर, किराँत राईहरू हङकङमा कसरी बसेका रहेछन् भनेर तपाईँले देख्नुभयो, थाहा पाउनुभयो नि होइन?
देखे, थाहा पाएँ, मलाई सम्मान राखे, घुमायो पनि।
हजुर। अब हामी तपाईँलाई किराँत राई यायोखा हङकङले तपाईँलाई सम्मान गर्यो, दोसल्ला ओढाएर।
अनि
हाम्रो संरक्षक चन्द्रका माया राईज्यूले तपाईँलाई दोसल्ला ओढाइदिनु भयो होइन?
हो
अनि यस्तै हो मुमा, हामी हङकङमा थोरै सानो ठाउँ भए पनि विभिन्न सङ्घ संस्थाहरू छन्। त्यो मध्ये किराँत राई यायोखा हङकङ पनि एउटा महत्त्वपूर्ण हाम्रो जातीय संस्था हो। हामी सम्पूर्ण किराँत राईहरू त्यहाँ अटाएका छौँ। भाषा, धर्म, संस्कार, संस्कृतिहरू हामीले पनि अब जगेर्ना गर्ने यहाँबाट ठुलो कोसिस गरेको छौँ। र हाम्रो किराँत राई प्रज्ञा प्रतिष्ठान हङकङ हाम्रो कुलपतिज्यूले तपाईँहरूलाई किराँत राई यायोखाको बारेमा र सामूहिक चुला अवधारणाको बारेमा चाहिँ उहाँहरूले तपाईँहरूलाई बुझाइदिनु भयो नि।
हो
र हामीले किराँत राई यायोखा हङकङमा हाम्रो संस्कार संस्कृति अनुसार हामीले काँसको डबकामा छनुवा जार खुवायौँ होइन। हाम्रो गाउँघरमा हामी त्यसरी नै गर्थ्यौँ नि त, त्यो हाम्रो ठुलो संस्कार हो, हामीले खुवायौँ।
हो,
कस्तो लाग्यो त तपाईँलाई?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो लु।
सत्य दिवापा
हजुर, त्यसपछि अब तपाईँलाई अब जस लक्की नै मान्नुपर्छ। हङकङ आएर कति कति मान्छेहरूले हाम्रो वीर गोर्खा पुर्खाहरूको चिहान देख्न पाएका छैनन्, त्यो अवसर पनि तपाईँलाई जुर्यो।
हेरी
हामीले हिँड्दै एक घन्टाको हाइकिङ फर्किँदाखेरि गरेर हामीले चाहिँ तपाईँहरूलाई गोर्खा सिमेट्री, गोर्खा पुर्खाहरूको, वीर गोर्खाली पुर्खाहरूको चिहान पनि लगेर देखायौँ
देखाइदियौ।
होइन, हेर्नुभयो नि। त्यो चाहिँ युद्ध लड्दाखेरि वीरगति प्राप्त गरेका।
हेरे छोरा, नानी देखायो, घुमायो, एकदम धन्यवाद मलाई,
हजुर, अनि समग्रमा हङकङ बसाई, हङकङ घुमाई कस्तो लाग्दैछ त हजुरलाई?
एकदम राम्रो लाग्यो।
अझै घुम्नु बाँकी छ होइन। अब हामी पर्सि 19 तारिक चाहिँ हाम्रो जन्तेढुङ्गा गाउँपालिका हङकङले चाहिँ तपाईँलाई र हाम्रो अर्को एकजना बेलटारकै कविता पुमा राई, उहाँको पनि आमा आउनुभएको छ। आमालाई उहाँ र तपाईँलाई दुईजनालाई चाहिँ भेटघाट तथा सम्मान कार्यक्रम बिबिक्यूको साथ मङ्की हिल डाँडामा राखेको छ। तपाईँ हामी त्यता पनि जानुपर्छ होइन। त्यस्तै गरेर हाम्रो फुपू सासूले अस्ति नै तपाईँहरूलाई बोलाउनु भयो, सम्मान गर्नुभयो होइन, मायाको चिन्ह दिएर पठाउनु भयो।
हो,
फुपू सासूले लाइसी पनि दिएर पठाउनु भयो है। अनि त्यो भएर चाहिँ जे होस् मुमा, अब हामी जति इन्जेल रहन्छौँ हङकङ यसरी नै घुम्छौँ, राम्रोसँग घुम्दै जानेछौँ है।
जुरेको रहेछ मेरो छोरा, मलाई बोलाइस् झिकाइस् आएँ।
हजुर, अनि हजुर फेरि फेरि पनि आउनुहुन्छ।
तेरो भाइको।
हवस् त दर्शक महानुभावहरू, आजको यस छोटो भिडियोबाट पनि म बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला, त्यति बेलासम्मलाई बिदा दिनुहोस्। नमस्ते।